नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। आगामी 2 साताभित्र मुलुकले तेस्रो राष्ट्रपति पाउँदैछ। फागुन 29 गते हुने निर्वाचनका लागि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी सहित 3 जना आकांक्षी देखिएका छन्। को को हुन् त अन्य आकांक्षी? आज यो समाचार लिएर उपस्थित भएका छौँ।
यसै गरी हामीसँग तनहुँको दुले पहरो खहरे र सारङघाट स्थित सेती नदीमाथि जोखिम मोलेर स्थानीयले तुइनमा आउजाउ गर्ने गरेको समाचार पनि रहनेछ। साथमा अन्तर्राष्ट्रिय र खेल समाचार पनि हामीसँग छन्। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अर्को कार्यकाल दोहोर्याउन राष्ट्रपति भण्डारीको तीव्र लविङ, झलनाथ खनाल र अमिक शेरचन पनि राष्ट्रपति बन्ने होडमा। विकास र सम्वृद्धिमा केन्द्रीत हुन सांसदलाई एमाले र माओवादी केन्द्रका शीर्ष नेताको निर्देशन, पार्टी एकता अन्तिम चरणमा पुगेको दावी। भारत बिहारमा सञ्चालित एक कम्पनी मार्फत 200 भन्दा बढी नेपाली ठगिए, जागिरको प्रलोभनमा प्रतिव्यक्ति 2 लाख ठगी। र एकदिवसीय विश्वकप छनौट चरणका खेल भोलिदेखि सुरु हुँदै, नेपाल भोलि नै घरेलु टोली जिम्बाब्वेसँग भिड्दै।
गणतन्त्र स्थापना भएको 10 वर्ष पुग्नै लाग्दा आगामी 2 साताभित्र मुलुकले तेस्रो राष्ट्रपति पाउँदैछ। फागुन 29 गते हुने निर्वाचनका लागि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी सहित 3 जना आकांक्षी देखिएका छन्। मनोनयनको समय 5 दिन मात्र बाँकी रहँदा आकांक्षीहरूले आफ्नो पक्षमा लभिङ तीव्र बनाएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारी पुनः अर्को कार्यकाल दोहोर्याउने लबिङमा हुनुहुन्छ। राष्ट्रपतिमा आफूलाई मौका दिन एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूसँग पटक पटक आग्रह गर्नुभएकी राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग डिनर बैठक नै गरिसक्नु भएको छ। एमाले स्थायी समितिका अधिकांश नेताहरू राष्ट्रपति भण्डारीको विपक्षमा उभिएपछि राष्ट्रपति भण्डारीले आफू सक्रिय राजनीतिमा फर्कने अभिव्यक्ति समेत दिनुभएको थियो। उहाँका पक्षमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली उभिएकाले फेरि भण्डारी नै राष्ट्रपति बन्ने बलियो सम्भावना रहे पनि बाटो भने सहज छैन। एमालेका पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि राष्ट्रपतिको प्रतिस्पर्धामा देखिनु भएको छ। खनालले राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न आफू तयार रहेको सार्वजनिक अभिव्यक्ति दिँदै आउनुभएको छ।
राष्ट्रपति कस्तो मान्छेलाई बनाउनु पर्छ भन्ने बारे मैले बताइसकेको छु। अब यी सबै कुरालाई ध्यानमा राखेर पार्टीले निर्णय गर्छ। त्यो निर्णय बमोजिम नै नयाँ राष्ट्रपति बनाइन्छ।
खनालको पक्षमा पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूको बलियो साथ रहेको छ। अधिकांश एमाले नेताहरू लाभका पदहरूमा एउटै व्यक्तिलाई दोहोऱ्याउन नहुने पक्षमा उभिएका छन्।
प्रश्न फेरि मान्यता के भन्दाखेरि विद्यादेवी भण्डारीलाई एकचोटि उहाँले पाइसक्नु भएको छ, सम्मानित पद पाइसक्नु भएको छ। कति अब राम्रो काम गर्नुभयो, कति नराम्रो काम गर्नुभयो, त्यो मूल्याङ्कनको विषय हो उहाँको, त्यो मूल्याङ्कन हुनुपर्छ भन्ने लाग्छ मलाई। तर चाहिँ दोहोरिनु हुँदैन, दोहोऱ्याउन आवश्यक छैन भन्ने चाहिँ मेरो प्रश्न धारणा। अब यसरी भनिरहँदाखेरि यदि झलनाथ खनाल एमालेको तर्फबाट राष्ट्रपति चाहिँ को उम्मेदवार भनिरहँदाखेरि चाहिँ उपराष्ट्रपतिको सवालमा चाहिँ नेकपा माओवादीले महिला चाहिँ ल्याउनु पर्ने हुन्छ।
तर खनालले राष्ट्रपति बन्ने आकांक्षा देखाए पनि उहाँको पक्षमा बोलिदिने नेता कमजोर देखिएकाले सम्भावना निकै कम देखिन्छ। त्यसो त राष्ट्रपतिका लागि माओवादी केन्द्रका तर्फबाट नेता अमिक शेरचनले पनि रुचि देखाउनु भएको छ। लोकतन्त्र प्राप्ति आन्दोलनदेखि 12 बुँदे सहमति हुँदै शान्ति प्रक्रियाका लागि आफूले खेलेको भूमिकाका कारण पनि राष्ट्रपति बन्न आफू योग्य भएको शेरचनको दावी छ।
विद्या भण्डारीज्यू त राष्ट्रपति, सम्मानीय राष्ट्रपति भइ नै सक्नु भएको छ। उहाँले राष्ट्रबाट पाउनुपर्ने जो सम्मान हो, सम्मान पाइ नै सक्नु भएको छ एउटा कुरा। दोस्रो कुरो उहाँको मात्रै चर्चा होइन, एमालेभित्र झलनाथको पनि त्यत्तिकै चर्चा छ। उहाँहरू हुँदाखेरि सायद त्यो निर्विरोधको सम्भावना म कम देख्छु।
माओवादी केन्द्रभित्र राष्ट्रपति र उपराष्ट्रपति दोहोरिए भण्डारी र पुनलाई नै समर्थन गर्ने, नभए नयाँ विकल्पमा जाने छलफल गरिरहेको छ। राष्ट्रपति बन्नका लागि नेताहरूबीच तीव्र प्रतिस्पर्धा देखिए पनि उपराष्ट्रपतिका लागि उपराष्ट्रपति पुन बाहेक अरू कसैले रुचि देखाएका छैनन्। उपराष्ट्रपति पुनले भने एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग भेटेर पुनः दोहोरिने इच्छा व्यक्त गर्नुभएको छ। राष्ट्रपति निर्वाचनका लागि फागुन 24 गते उम्मेद्वार मनोनयन र 29 गते मतदानका लागि मिति तय भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमल्सिनाका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्रोत नखुलेको सम्पत्ति वैध बनाउन पाउनुपर्ने व्यवसायीहरूको मागलाई के भन्नुहुन्छ? ए अनुचित माग, बी कानुन छल्ने प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अनुचित मागमा 71%, बी कानुन छल्ने प्रयासमा 29% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्यादेवी भण्डारीको राष्ट्रपतिमा दोहोरिने चाहनालाई के भन्नुहुन्छ? ए ठिक, बी बेठिक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले विकास र समृद्धिमा केन्द्रित रहन सांसदहरूलाई निर्देशन दिएका छन्। पार्टी एकता गर्ने निर्णयमा पुगिसकेका दुई दलले आज संयुक्त संसदीय दलको बैठक मार्फत आगामी 5 वर्ष आधुनिकीकरणको वर्ष हुने भन्दै विकास र समृद्धिमा केन्द्रित रहन सांसदहरूलाई निर्देशन दिएका हुन्।
यी 5 वर्ष विकासका 5 वर्ष, समृद्धिका 5 वर्ष, अग्रगमनका 5 वर्ष, शान्ति सुव्यवस्थाका 5 वर्ष, सुशासनका 5 वर्ष, अमन चैनका 5 वर्ष, भ्रष्टाचार नियन्त्रणका 5 वर्ष, कृषिमा उथल पुथल सहितको आधुनिकीकरणको व्यावसायिकीकरणको 5 वर्ष, बाटाघाटा निर्माणको 5 वर्ष, इलेक्ट्रिसिटी बढाउने 5 वर्ष। अब हामी ई गभर्नेन्सतिर जान्छौँ।
हाम्रो अरू केही स्वार्थ छैन। राष्ट्रको एकता र स्वाधीनतालाई सुदृढ गर्ने, सुशासन कायम गर्ने, स्थिरता र विकासद्वारा समृद्ध नेपालको निर्माण गर्ने कसम खाएर तपाईँ हामी यहाँ आइपुगेका छौँ। हामीलाई प्राप्त भएको झन्डै 2/3 बहुमतको प्रतिनिधित्व यिनै सङ्कल्पको कारणले नेपाली जनताले भरोसा गरेर हामीलाई दिएको हो।
प्रशिक्षण कार्यक्रममा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता अन्तिम चरणमा रहेको सांसदहरूलाई जानकारी दिनुभएको थियो। उहाँहरूले केही दिनभित्रै पार्टी एकतापछि संसदीय दल पनि एउटै हुने भएकाले संयुक्त संसदीय दलको बैठक आह्वान गरिएको जानकारी दिनुभयो। दुई दलले संसदीय गतिविधिमा एकरूपता ल्याउन र उपस्थितिलाई प्रभावकारी बनाउन प्रतिनिधि तथा राष्ट्रिय सभाका सांसदहरूलाई प्रशिक्षण दिएका हुन्। पार्टी एकता सम्बन्धी 7 बुँदे आधारपत्रमा हस्ताक्षर गरिसकेका दुई दलले पार्टी एकताको विस्तृत खाका, राजनीतिक कार्यक्रम र विधान निर्माण गरिरहेका छन्। चैतको पहिलो साता औपचारिक रूपमा पार्टी एकताको घोषणा गर्ने दुवै दलको तयारी रहेको छ। यसैबीच प्रहरीको खोजीमा रहेका पूर्व डीआईजी एवं एमाले सांसद नवराज सिलवाल प्रशिक्षणका लागि संसद भवन पुग्नु भएको थियो। संघीय संसदमा भोलि सांसदहरूले शपथ लिँदैछन्। संघीय संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाका सांसदहरूले दिउँसो 4 बजे र राष्ट्रिय सभाका सांसदहरूको साँझ 5 बजे शपथ ग्रहण कार्यक्रम तय गरिएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य राजपाका महेन्द्र राय यादवबाट प्रतिनिधि सभाका सांसदहरूले शपथ लिनेछन् भने राष्ट्रिय सभामा ज्येष्ठ सदस्य कङ्ग्रेसका तारादेवी भट्टले शपथ गराउनुहुनेछ। यादव र भट्टले दिउँसो 1 बजे राष्ट्रपतिबाट शपथ लिनुहुनेछ। शपथको तयारीका लागि संघीय संसद सचिवालय परिसरमा राष्ट्रिय झण्डा फहराइएको छ। भोलिको शपथ कार्यक्रमका लागि सबै तयारी पूरा भएको संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले जानकारी दिनुभएको छ। संघीय संसदको पहिलो बैठक सोमबार बस्दैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सडक र न्यायालयदेखि संसदसम्म नागरिकता विवाद रहेको बताउनु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूको प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री ओलीले नागरिकता विवाद नेपालीहरूको पछिल्लो अवस्थालाई उजागर गरेको बताउनुभयो। आफूभन्दा कम उमेरकाले भोलि शपथ गराउन लागेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सडकदेखि न्यायालय र संसदसम्म नागरिकता विवाद रहेको बताउनुभयो।
अस्तिसम्म भाइ भन्दै थिएँ, अब दाइ मात्रै होइन, मेरो पिताजीभन्दा जेठो हुनुहुन्छ, कान्छु, अब कागजले बताउने कुरा हो त्यो। कहाँ छ नेपाल? अदालतमा जन्ममितिको लफडा, सडकमा जन्ममितिको लफडा, माइती घरमा जन्ममितिको लफडा, जन्ममितिको लफडा हुँदै हुँदै अब हेर्दा हेर्दै भाइले शपथ ग्रहण गराउने भयो, ज्येष्ठ नागरिक भयो। कहाँ छ नेपाल भन्ने कुरा कस्तो हालतमा छ नेपाल?
ज्येष्ठ सदस्यको हैसियतमा राजपाका नेता महेन्द्र यादवले भोलि प्रतिनिधि सभा सदस्यहरूलाई शपथ गराउँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले संवैधानिक निकायलाई कानून सम्मत चलाउने दावी गर्दै जिम्मेवार ढंगबाट काम गर्नुपर्ने बताउनुभयो। प्रतिपक्ष दललाई विश्वासमा लिएर अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाइ रहेको थियो। डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पदबाट हटाउन 10 दिनको अल्टिमेटम दिनुभएको छ। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश पराजुलीलाई 10 दिनमा पदमुक्त नगरिए फागुन 29 गतेदेखि सत्याग्रह गर्ने बताउनु भएको हो। न्यायालयमा भ्रष्टाचार संस्थागत गर्ने, लोकतान्त्रिक संविधानको मर्म विपरीत मिडियामा सेन्सरसिप लगाउने प्रधान न्यायाधीशको राजीनामा माग गरिएको विज्ञप्तिमा उल्लेख छ। डाक्टर केसीले प्रधान न्यायाधीशले राजीनामा नदिए तत्काल महाअभियोग प्रक्रियाबाट पदमुक्त गरी कारवाही गर्न समेत माग गर्नुभएको छ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले दोषी ठहराएका त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित पदाधिकारीहरू, नेपाल मेडिकल काउन्सिलका पूर्व पदाधिकारी र चिकित्सकहरू गरी 43 जनालाई कारवाहीको सिफारिस गरेको थियो। यसअघि प्रधान न्यायाधीशको राजीनामा माग गर्दै अनसन बस्नुभएका केसीलाई सर्वोच्च प्रशासनले टिप्पणी उठाएर मानहानिको मुद्दा दर्ता गरेको थियो भने केसीलाई अनसन स्थलबाट गिरफ्तार गरिएको थियो। अहिले केसीमाथि अदालतको अवहेलनाको मुद्दा चलिरहेको छ। नयाँ संरचना बनाउँदा अनावश्यक महाशाखा र मन्त्रालय पछि वैदेशिक समन्वय विभागहरू गठन नगर्न संघीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन समितिले सरकारलाई सुझाव दिएको छ। यी लगायतका अन्य समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। अर्को कार्यकाल दोहोर्याउन राष्ट्रपति भण्डारीको तीव्र लविङ, झलनाथ खनाल र अमिक शेरचन पनि राष्ट्रपति बन्ने होडमा। भक्तपुरमा सम्पदा पुनर्निर्माण प्रभावित, पुरातत्व विभागले निर्माण सामग्री र कालीगढको अभाव देखाउँदै काम रोक्यो। झोलुङ्गे पुल निर्माणसँगै धादिङमा तुइन हट्दै, तनहुँमा भने तुइन हटाउने काम सुस्त। र विकास रनिङ सिल्कको उपाधि एपीएफले जित्यो, थ्री स्टार क्लब 1-0 गोलले पराजित।
समाचारमा पुनः स्वागत छ। भारतको बिहार राज्यस्थित मोतिहारी जिल्लामा सञ्चालित आइकोनिक ट्रेड मार्ट कम्पनीबाट 200 भन्दा बढी नेपाली ठगिएका छन्। मासिक रूपमा भारतीय 40,000 रुपियाँदेखि 1,20,000 रुपियाँसम्म तलब पाउने आशमा आफूहरू ठगिएको पीडितले गुनासो गरेका छन्।
2 महिनासम्म 40,000, 2 महिनापछि 80,000 अनि एक वर्षपछि 1,20,000 रुपियाँ आइसियु हुन्छ भनेर लोभ देखायो हामीलाई।
गार्मेन्टहरूको फेसनहरूको बारेमा चाहिँ प्रोडक्टहरू देखाए, लोभ देखाए हामीलाई होइन, सबै ऊहरू देखाए। बजारतिर गएर चाहिँ उहाँहरूको कम्पनी भनेर होइन, पुरै पसलहरूको चाहिँ गार्मेन्टहरूको चाहिँ सबै कपडाहरू देखाए, ए हो हाम्रो भनेर चाहिँ अब इन्डियन कुरा हामीलाई आउँदैन थियो, भारतीय कुरा। अनि उहाँहरूले देखाउनु भयो, ल ठिकै छ, यस्तो रहेछ, डिल यसरी गर्ने भनेर चाहिँ भन्नुभयो। ल ठिकै छ। अब अन्तिममा चाहिँ चार्ज कति तिर्नुपर्ने रहेछ भनेको 2,08,000 चाहिँ नेपाली तिर्नुपर्ने रहेछ। अब म्याक्सिमम् अब 40,000 आइसी पहिलो महिना पाउँछ भने मैले 2,08,000 किन नबुझाउने?
त्यो कम्पनीमा चाहिँ तपाईँको नेपाली ठगिएका नेपालीहरू चाहिँ 400देखि 500 जनासम्म जति छ। म्याक्सिमम् तपाईँको सिन्धुली र तपाईँको मोराङतिरको छन् त्यहाँ। र प्रायः जस्तो अहिले नेपाल फर्किन सकिरहेको छैन, किन भन्दाखेरि उनीहरू चाहिँ घरमा चाहिँ यति यति त स्यालेरी मेरो चाहिँ मासिक तलब यति छ भनेर उनीहरूले धेरै घरमा पनि भनेर चाहिँ 2 लाख 3 लाख अब लिएर आएको हुन्छन्। त्यो खेतबारी बेचेर आएको रहेछ, कुनै कुनै के बेचेर आएको रहेछ, त्योहरू अहिले त्यो लान नसकेर उनीहरू अहिलेसम्म फर्किन सकेका पनि छैन। उनीहरू रोएर बसिरहेको छ त्यो ठाउँमा।
भारतमा काम पाउने आशमा 200 जना नेपालीले प्रति व्यक्ति 2 लाख रुपियाँका दरले रकम बुझाएको र शर्तअनुसार भारतमा काम नपाएको पीडितको गुनासो छ। भारतीय कम्पनीमा काम लगाइदिने भनेर रकम असुल्ने 7 जना व्यक्तिको घर काभ्रे, धादिङ र रौतहट रहेको प्रहरीले जनाएको छ। 7 जनाको समूहमध्ये एकजनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ।
खानी खोला गाउँपालिका 5 बस्ने भरत सिंह बलको छोरा वर्ष 27को प्रेम लामा बलले यो जायरवाला ओम विक्रम लामा लगायत थुप्रै युवाहरूलाई लगेर अल्पत्र पारेको भन्ने हामीले अहिले बुझेका छौँ।
भारतमा काम पाउने आशमा काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, सिराहा, भोजपुर, मोरङ, सङ्खुवासभाका शिक्षक, वकिल, प्रहरी र विद्यार्थी समेत ठगिएको काभ्रेको प्रहरीले बताएको छ।
भक्तपुर दरबार क्षेत्रको पुनर्निर्माणको जिम्मेवारी लिएका दुई सरकारी निकायमध्ये नगरपालिकाको कामले तीव्रता पाएको छ भने अर्को निकाय पुरातत्व विभागले सामग्री र कालीगढ नपाएको भन्दै काम रोकेको छ। काम ढिलो गरी कुल लागत बढाउने विभागको नियतले पर्यटकीय क्षेत्र भक्तपुरको सम्पदा पुनर्निर्माण प्रभावित बनेको छ।
पुरातत्व विभागले पुनर्निर्माण थालेको भक्तपुर दरबार स्क्वायरको सिलु महादेव अर्थात् फसिदेग सिद्धिलक्ष्मी मन्दिर राष्ट्रिय कला सङ्ग्रहालयको काम रोकिएको 6 महिनाभन्दा बढी भइसक्यो, तर पुनर्निर्माण सुरु हुने अझै छाँटकाट छैन। आवश्यकता अनुसारको काठ नपाएको भन्दै कला सङ्ग्रहालयको काम अगाडि बढ्न सकेको छैन भने जगसम्मको भाग तयार भएको सिलु महादेवको मन्दिरको स्ट्रक्चर डिजाइन तयार नहुँदा 7 महिनादेखि काम ठप्प छ।
धेरै सम्पदाहरू एकैचोटि निर्माण गर्नु पर्दाखेरि अहिलेको समस्या भनेको यो सिपालु कालीगरहरूको चाहिँ हामीलाई अभाव भएकोले र नेपाली साल काठहरू बजारमा प्रशस्त नपाउने सँगै हामीसँग चाहिँ यो हामीले चाहिने चाहिँ निर्माण सामग्रीहरूको अभावले गर्दाखेरि केही समय चाहिँ अल्मलिएको चाहिँ हो, तर चाहिँ काम रोकेको परिस्थिति चाहिँ होइन।
लामो समयको पर्खाइपछि काठ उपलब्ध भएको तब सत्तलमा अहिले काठमा बुट्टा कुन्ने र चौकोस हालेर गाह्रो लगाउने काम भइरहेको छ। काम ढिलो गरी कुल लागत बढाउने पुरानै परिपाटी भक्तपुरका सम्पदा पुनर्निर्माणमा समेत दोहोरिएको छ। विभागले उपलब्ध गराउनु पर्ने काठ लगायत सामग्री नहुँदा भएको क्षति विभागसँग लिइने ठेकदारको दावी छ।
हामीले निवेदन दिएर लागत त बढाउनु पर्ने हो, कसरी बढाउने हो, के गर्ने हो, त्यसको त कुरा गर्नु बाँकी छ। यो त दरबार क्षेत्रको काम भनेको यस्तो हो। अहिले चाहिँ समयमा सक्ला भन्ने कुनै योजना छैन, कुनै योजनामा पनि समयमा सक्ला जस्तो छैन।
नगरपालिकाले भने उपभोक्ता समिति गठन गरी पचपन्न झ्याले दरबारको दक्षिणतर्फको शेषनारायण मन्दिर, दरबार क्षेत्र प्रवेशद्वार, च्यामासिंह प्रवेशद्वार, त्रिविक्रम नारायण मन्दिर, सिलु महादेव मन्दिरको छेउको नारायण मन्दिर र दत्तात्रेय मन्दिरको पूर्वतर्फको लक्ष्मीनारायण मन्दिर यसअघि नै निर्माण गरिसकेको छ। दरबार क्षेत्रको ढुङ्गै ढुङ्गाको वधशाला मन्दिरलाई भूकम्प प्रतिरोधी बनाउन काठको स्ट्रक्चरमा पुरानै शैलीमा निर्माण हुँदैछ। साथै नगरपालिकाले 50% भन्दा बढी काम सकिसकेको केदारनाथको मन्दिर पुनर्निर्माणलाई समेत तीव्रता दिएको छ।
यो नगरभरिका विभिन्न सम्पदाहरूमा ठाउँ ठाउँमा अहिले ढुङ्गे धारा बनिरहेको छ, पाटी पौवा निर्माणको क्रममा छ र कति आधा बनिसकेको छ, कति सम्पन्न भएका छन्। ती सबैको हिसाब गर्ने हो भने धेरैजसो सम्पदाहरूले पुनर्निर्माणले गति पाएको हामीलाई अनुभव छ र गरिरहेका पनि छौँ।
ऐतिहासिक क्षेत्र भक्तपुरको पुनर्निर्माणमा नगरपालिकाले देखाएको सक्रियतालाई विभागले पछ्याउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकालको पहिलो निर्णयमा मुलुकलाई 2 वर्षभित्र तुइन मुक्त बनाउने घोषणा गर्नुभएको थियो। निर्णय भएको 17 महिनापछि संयोगले पुनः ओली नै मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। तर आम जनताले भने तुइनको जोखिमबाट मुक्ति पाएका छैनन्। तनहुँका दुर्गम भेगका रिसिङ र देवघाट गाउँपालिकाका बासिन्दा दैनिक जसो ज्यान जोखिममा राखेर दैनिक तुइनमा यात्रा गर्न बाध्य छन्। तनहुँका 8वटा तुइन मध्ये 4वटा हटाएर झोलुङ्गे पुल बनाइएका छन् भने अझै 4वटा तुइन हटाउन बाँकी छ। तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट।
तनहुँको डुले पहरो खहरेर सारङघाट स्थित सेती नदीमाथि जोखिम मोलेर स्थानीयले टुइनमा आउजाउ गर्दछन्। दैनिक गुजाराका लागि ज्यान हट्केलामा राखेर सधैँ टुइनको माध्यमबाट आउजावत स्थानीयको बाध्यता हो।
हामी बजारबाट आउँदाखेरि बेसरी भरि बोकेर आउनु पर्छ है। फेरि यो ट्रेनमा आउँदाखेरि बेसरी चढ्नु पनि गाह्रो छ। अनि फेरि बजारबाट फेरि अब किनेर ल्याउने, आफू एक्लै आउँदाखेरि पनि दुःखै हुने, अब धेरै बगाल हुने पनि तर्निने दुःखै हुने, तर्निनु सक्दैन क्या हो, साँच्चै गाह्रो हुन्छ क्या।
टुइनमा नदी तर्नु पर्दा खस्ने डर हुने र माल सामान सहित टुइन तान्दा हातमा ठेला उठ्ने र जिउ दुख्ने गरेको उनीहरूले बताएका छन्।
टुइन तार्ने बेसरी गाह्रो छ। अनि टुइन तार्दाखेरि नाडीमा खास्छ कि भनेर डर्ने छ, बुढाबुढी हिँड्छ, टार्न सक्दैन, बेसरी गाह्रो पर्छ।
तल्लो सेटाङ, भालवन र बाझा गाउँका 150 घर धुरीले चन्दा सङ्कलन गरेर तुइनको डोरी घिर्नी र बक्स वर्षेनी फेर्दै आएका छन्। उनीहरूले टुइन विस्थापित गरी पुल निर्माण गरिदिन सरकारसँग माग गर्दै आएका छन्। खहरे र सारङघाटमा भने टुइन विस्थापित गर्न झोलुङ्गे पुल निर्माण गरिरहेको जिल्ला समन्वय समिति तनहुँले जनाएको छ। विमलनगर, आबुखैरेनी, सिमलटाल, बलिभन्ज्याङ टुइन मुक्त भइसकेका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
सरकारले तुइन हटाएर झोलुङ्गे पुल निर्माण गरेपछि तुइनबाट नदी वारपार गर्दै आएका धादिङवासी खुसी भएका छन्। धादिङस्थित त्रिशुली नदीमा 6वटा भन्दा बढी झोलुङ्गे पुल निर्माण भएका छन्। धादिङकै केही स्थानमा झोलुङ्गे पुल निर्माणको काम भइरहेको छ। जगुरी, खरमटार, हुग्दी खोला, हिक्लुङ, चरौदी लगायतका स्थानमा झोलुङ्गे पुल निर्माण भएका छन्। पुल निर्माण भएसँगै त्यस भेगका स्थानीयलाई आवजावत गर्न सहज भएको छ। साथै ती क्षेत्रका कृषिजन्य र पशुजन्य उत्पादनहरू समेत बजारसम्म ल्याउन सजिलो भएको छ। धादिङमा हालसम्म 13वटा तुइन हटाएर झोलुङ्गे पुल बनाइएका छन् भने अब 5वटा तुइन मात्र हटाउन बाँकी छन्। अब जनताको आवाज हामीले आज गोर्खा र धादिङका सर्वसाधारणलाई सोधेका थियौँ, तुइन विस्थापित हुँदा आवागमन कतिको सहज भएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हुँदा त धेरै गाह्रो। तपाईँको बाक्सा पारी हुँदाखेरि वारी आएर बस्दा बाक्सा पारी छ, त्यो बाक्सा लिन जानको लागि खेरखेरमा गइन्थ्यो। डोरी छिनेर यहाँ एकजना मान्छे खस्यो पनि तर पाखा खसेर बाँच्यो। अहिले चाहिँ पुल हुँदा त अब के ऐसा आराम छैन, जुन बेला मन लाग्यो राति 12 बजे झऱ्यो फेरि।
स्कुल जानको लागि आउन जानको लागि एकदम सजिलो भइरहेछ।
तुइन हुँदाखेरि एकदम आवतजातमा एकदम कठिनाइ हुन्थ्यो, बालबालिकाहरूको लागि एकदम गाह्रो, कसैको हातको औँला काट्ने हुन्थ्यो र अहिले पुल बनेपछि एकदम सजिलो भएको छ।
पुल भएपछि आफ्नो सुरु भयो, हो कि होइन? आफ्नो भएर त आफ्नै पुग्यो नि, अर्कालाई पैसा दिनु परेन।
भारी टार्दा पनि मर्ने हो कि बाँच्ने हो भनेर एकदम जगजगी थियो। अहिले त धेरै सजिलो भयो पुल बनेर।
तुइन हुँदा धेरै गाह्रो थियो नि मान्छेहरूलाई, वारी वारी पारी पारी हुन्थ्यो, कहिले यता वारी हुन्थ्यो तुइन, कहिले पारी हुन्थ्यो। अहिले त अब पुल भएपछि त सजिलो त छ नि।
बुढापाकादेखि लिएर गएर बालबच्चा रोगी सम्पूर्णलाई यो पुलले चाहिँ धेरै सहयोग गरेको छ।
अर्कालाई तार्देऊ भनिरहनु पर्थ्यो, अनि अहिले अर्कालाई त्यस्तो भन्नु परेन, आफै आफै गएर सक्ने जानु सक्ने भयो।
खर्की खोलाको पुल तरेर चाहिँ आउनु पर्ने, नभए उहाँ गैरीटारको पुल तर्नु पर्ने, साह्रै नै अप्ठ्यारो थियो। अहिले चाहिँ हामीलाई सजिलो भएको छ।
तुइनमा त तान्नु पर्थ्यो, यो त सहिलो छ नि त, हिँड्न नि सहिलो छ, बार सार सबै थोक जडान भइगयो।
बच्चा बच्ची स्कुल पढ्ने बुढाबुढीलाई पनि गाह्रो थियो, यो अहिले पुल बनाएको हामीलाई धेरै सजिलो।
किसानहरू जसले चाहिँ बजारसम्म दुध लिएर जानुहुन्छ, तरकारी लिएर जानुहुन्छ, उहाँहरूलाई धेरै सजिलो भएको छ। यसले गर्दाखेरिमा एउटा राम्रो विकास भएको महसुस भएको छ।
पुल बनिएपछि हामीलाई सुरक्षित साथ भएको छ। गाईबस्तु पशु पन्छी ओहोरदोहोर गर्न पनि पाइएको छ, यसो केही किनमेल गर्न बजार पनि गइएको छ, सहिलो भएको छ। अगाडि तुइन थियो, मरिएला भन्ने डर पनि थियो।
अन्तर्राष्ट्रिय महिला दिवस नजिकिएका बेला बाँकेमा महिला हिंसासँगै असुरक्षा बढेको छ। सुरक्षा निकायका अधिकृतले नै आफ्नै पत्नीलाई चरम यातना दिएर घर निकाला गरेपछि महिलाले त्यसको विरोधमा आवाज उठाएका छन्।
जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा पाएका सशस्त्र प्रहरी बलका डीएसपी देव बोहराले आफ्नै पत्नीलाई ज्यान मार्ने धम्कीसहित घरबाट निकालिदिएपछि अहिले गीता ओली यो सेल्टरमा आएर बस्न थाल्नु भएको छ।
मेरो हस्बेन्डले मलाई घरमा दिल्लीबाट केटाहरू ल्याए गरेर मर्डर गर्न लगाउँछु, यो अदालतमा लगाउने जुन पैसा 10 लाख रुपियाँ लाग्छ नि त्यो मर्डरमा खर्च गर्छु भनेर केटाहरू पठाउँछु र भोलिपल्ट म तँलाई दिदीलाई यहाँ घरमा, यो दिदीको नाममा घर छ, यो घरमा दिदीलाई पठाएर घरबाट निकाल्न लगाउँछु र दिदीलाई पुलिस ल्याउन लगाउँछु भन्ने हुनाले।
त्यति मात्र होइन, पार पाचुके मुद्दा दिइसकेपछि पनि हतियारको बलमा घरबाट जबरजस्ती लगेर अनैतिक कार्य गरेको भन्दै गीता ओलीले आफ्ना पति डीएसपी देव बोहरा विरुद्ध बाँके जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभएको छ।
1.5 वर्ष भयो, 1.5 वर्षसम्म उहाँले युज एन्ड थ्रो त्यही नै गर्नुभयो।
थोर बहुत सबै क्षेत्रका व्यक्तित्वहरूद्वारा महिला हिंसा केही न केही कतै न कतै भएको एकाध घटनाहरू चाहिँ पाइन्छ।
बाँकेमा वर्षेनी 300 भन्दा बढी घरेलु हिंसाका घटना हुने गरेको पाइएको छ। तीमध्ये सुरक्षा निकायका अधिकृतद्वारा प्रताडित हुने धेरै महिला छन्।
सशस्त्रको मात्र भन्दैन, सबैको छ। किन भन्दा हामीले कैयौँ घटनाहरू नेपाली सेनाका पनि पत्ता लगाएका छन्, त्यस्तै गरेर नेपाल प्रहरीकै पनि छन्।
एकदमै कुटपिट विभिन्न किसिमको अब शरीरभरि पनि निलडाम भएको, खाना लाउन चाहिँ नदिने, त्यसो अब घरमा श्रीमती हुँदा हुँदा चाहिँ दोस्रो श्रीमती बिहा गर्ने होइन, अब फेरि कान्छी भएपछि भने फेरि जेठीलाई पनि हिंसा गर्ने, कान्छीलाई पनि हिंसा गर्ने, त्यस्तो खालको चाहिँ एकदम केसहरू आइराखेको छ।
पछिल्लो पटक हिंसा पीडित गीता ओलीले राष्ट्रिय मानव अधिकार आयोग र महिला आयोगमा हारगुहार गरे पनि कसैले चासो नदिएपछि ज्यान सुरक्षाका लागि सेल्टरमा बस्न बाध्य हुनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ झेपाण्डे, नेपालगञ्ज।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। वैदेशिक रोजगारीमा व्यक्तिगत ठगी मौलायो। इजाजत नै नलिएका संस्था र व्यक्तिबाट रोजगारीमा जानेको संख्या बढ्दो। भारत बिहारमा सञ्चालित एक कम्पनी मार्फत 200 भन्दा बढी नेपाली ठगिए। जागिरको प्रलोभनमा प्रति व्यक्ति 2 लाख ठगी। विकास र समृद्धिमा केन्द्रित हुन सांसदलाई एमाले र माओवादी केन्द्रका शीर्ष नेताको निर्देशन। पार्टी एकता अन्तिम चरणमा पुगेको दावी।
वैदेशिक रोजगारीका क्षेत्रमा संस्थागत भन्दा व्यक्तिगत ठगीका उजुरी बढ्न थालेका छन्। वैदेशिक रोजगारीका लागि इजाजत नै नलिएका संस्था र व्यक्तिबाट रोजगारीमा जानेको संख्या बढेसँगै ठगीका घटनामा पनि वृद्धि भएको छ।
वैदेशिक रोजगार विभागमा 6 महिना यता करिब 1250 वैदेशिक रोजगारीका नाममा ठगी भयो भन्ने उजुरी दर्ता भएका छन्। त्यसमध्ये 650 भन्दा बढी त वैदेशिक रोजगारीका लागि इजाजत नै नलिएका संस्था र व्यक्ति उप उजुरी परेको छ। वैदेशिक रोजगारीका लागि इजाजत नै नलिएका कन्सल्टेन्सी, काठमाडौँका गेस्ट हाउस र म्यान पावर कम्पनी आबद्ध नभएका एजेन्टले ठगी गरेका छन्।
ठगी भयो, पैसा ठगी भयो। क्यानाडा पठाइदिन्छु भनेर, म चालक हो, ड्राइभर हो, ड्राइभरमा तपाईँलाई यसरी यसरी 2.5 लाख 2 लाख हुन्छ भनेर प्रलोभन देखाएर मसँग 5 लाख ठग्यो। मसँग आइएमई गरेकोहरू छ।
अर्जेन्टले अब पैसा लिएर ल तपाईँको जानु, उताबाट केही भयो भने मलाई फोन गर्नु। अनि उता गएर फोन गर्दा केही भनेन, उता कम्पनी पनि बिजोग परेछ, सेलिप दिएन। अनि अर्जेन्टलाई फोन गरेको भन्छ चिन्दैन म तपाईँले, होइन। अनि भन्छ पैसा लिए छैन, तेरो प्रमाण के छ? अनि हामीहरू ब्याङ्कबाट पैसा दिएको प्रमाण 40,000को थियो, होइन। त्यसैले अहिले यहाँबाट केस गर्ने आएको थियो हामी।
म्यान पावर कम्पनीले ठगेको खण्डमा विभागले छिट्टै पीडितलाई क्षतिपूर्ति भराउन सक्छ। इजाजत नै नलिएकाहरूलाई कारवाही गर्न समय लाग्ने गरेको छ। त्यसैको फाइदा लिई पछिल्लो समय म्यान पावर कम्पनीहरूले पनि कामदारले आफ्नो संस्था विरुद्ध उजुरी नगरोस् भनेर सकभर इजाजत नलिएका एजेन्ट मार्फत रकम उठाउन थालेका छन्। ठगी रोक्नका लागि इजाजत नलिएका संस्था उप पनि निगरानी र उजुरी उप कारवाही भइरहेको सरकारी अधिकारीहरूको दावी छ।
वैदेशिक रोजगारी चाहिँ व्यवसाय सञ्चालन गर्ने इजाजत नलिएको तर वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर चाहिँ कागज गरेको अथवा चाहिँ पैसा आइएमई गरेको अथवा त्यो खालको चाहिँ प्रमाण देखिएको हकमा हामीले पक्राउ पुर्जी जारी गर्छौँ र पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले त्यो कसुरदार व्यक्तिलाई पक्राउ गर्छ र पक्राउ गरेर आएपछि हामीले चाहिँ उसको चाहिँ बयान लिने, धरोटी लगायतका कानुनी प्रक्रियाहरू पुरा गरेर अदालतसम्म पुर्याउने गरेका छौँ।
6 महिनामा कामदारको 18 करोड रुपियाँभन्दा बढी रकम ठगी भएको छ। विभिन्न बहानामा भइरहेको ठगी नियन्त्रणका लागि कामदार आफै सचेत हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
भगवान गौतम बुद्धको जन्मका बारेमा फैलाएका भ्रमहरूलाई निस्तेज पार्ने उद्देश्यले काठमाडौँ टुडेखेलमा आज सामूहिक रूपमा बुद्ध वचन धम्पदको वाचन गरिएको छ। विश्व कीर्तिमानी परिषद नेपालले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले एकै स्वरमा धम्पदको वाचन गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले केही विद्यालय र विश्वविद्यालयले पाठ्यक्रम मार्फत बुद्धको जन्मबारे भ्रम फैलाउन खोजेको बताउनुभयो। विश्व कीर्तिमान कायम गर्न आयोजित धम्पद वाचन कार्यक्रममा 75,000 भन्दा बढीले एकै स्वरमा बुद्ध वचन वाचन गरेको आयोजकको दावी छ। कार्यक्रममा राजनैतिकर्मी, कलाकार, सञ्चारकर्मी लगायतकाको सहभागिता रहेको थियो।
परम्परागत नेवारी संस्कृति जोगाउन काठमाडौँका महिला सामूहिक रूपमा जुट्न थालेका छन्। नेवार कन्याहरूले अनिवार्य रूपमा गर्नुपर्ने धार्मिक संस्कार र नेवारी संस्कृतिलाई जीवन्तता दिन महिलाले सामूहिक रूपमा नै बेल विवाहको आयोजना गरेका छन्।
नेवारी समुदायमा बालिकाको इही अर्थात् बेल विवाह गर्ने परम्परा छ। बेललाई शिवपुत्र कुमारको स्वरूप मानेर कन्यासँग विवाह गर्ने गरिन्छ। नेवारी परम्परा संस्कृति जोगाउन काठमाडौँको ब्रह्मतोलमा यस्तै 35 जनाको सामूहिक बेल विवाह गरियो।
संस्कृति बचाउन लागि हो। हाम्रो यो गुरुबाहरूले जब हामीलाई भन्नुहुन्छ नि, हामीलाई पहिलादेखि हाम्रो पनि भइसक्यो होला नि, पहिला पनि अब यी गरियो, हाम्रो पनि गुफा राख्नुभयो, त्यही संस्कृति अनुसार हामी पनि अघि बढौँ भनेर हामी पनि अघि बढ्यो।
नेवारी परम्परा अनुसार रजस्वला नभएका 3 देखि 11 वर्षसम्मका बालिकाहरूको अनिवार्य बेल विवाह गर्नुपर्छ। आर्थिक मितव्ययिता अपनाउन र सामूहिकताको भावना स्वरूप पछिल्लो समय सामूहिक बेल विवाह हुन थालेको छ। बेलसँग विवाह भएपछि दोस्रो विवाह गुफा राख्ने अर्थात् सूर्यसँग हुन्छ। तेस्रो वयस्क भएपछि वरसँग विवाह गर्ने प्रचलन रहेकाले नेवार समुदायमा बेल विवाह गरेकी चेली कहिल्यै विधवा नहुने मान्यता छ।
बेल भनेको कहिले केही हुँदैन, फुट्दैन होइन, सुक्दैन। त्यही हिसाबले पनि एउटा बेल विवाह चाहिँ हो। बेल विवाह गरेपछि चाहिँ हामी नेवारीमा चाहिँ कहिले विधवा हुँदैन भन्ने यो हाम्रो परम्परा पहिलादेखि चलिआएको।
बच्चाहरूको हाम्रो यो चाहिँ तपाईँ 3 वर्ष, 7 वर्ष, 9 वर्ष तपाईँको जोरीमा होइन बिजोरमा गर्नुपर्छ। अनि हामीले यो बेल विवाह गरिसकेपछि एउटा विवाह सकिएको हामी ठान्छौँ।
बेल विवाहपछि नेवार कन्या कर्म पाउन योग्य मानिन्छन्। सामूहिक बेल विवाहमा काठमाडौँ उपत्यकाका साथै धरान, नुवाकोट, धादिङ लगायतका स्थानबाट समेत नेवार कन्याहरू सहभागी भएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा न्यायपालिका र कार्यपालिका बीचको टकराव, विश्व वन्यजन्तु संरक्षण दिवस लगायतका विषयले चर्चा पाए। न्यायालयका बेइमानहरूलाई ठिक पार्ने दिन आयो भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाइबारे टीकाराम भट्टराईको ट्विटरमा प्रश्न छ, भ्रष्टलाई महाअभियोग लगाउनु पर्ने प्रचण्डको भनाइ सत्य हो भने भ्रष्टका विरुद्ध लागेकी सुशीला कार्कीलाई कसले महाअभियोग लगाएछ? न्यायपालिकामा महाअभियोगको अस्त्र प्रयोग हुने अवस्था राम्रो होइन, बेलैमा सोच्ने कि श्रीमानहरू। संसद र न्यायालय बीच बढ्दो दूरीबारे रोमी गौचन थकाली फेसबुकमा लेख्नुहुन्छ, संसद चालु भएपछि वर्तमान कार्यपालिकाबाट न्यायपालिकामाथि जबरजस्त आक्रमणको प्रयास हुन सक्ने प्रबल सम्भावना देख्दैछु। बुद्ध जन्मस्थलबारे कीर्तिमानीका लागि राजधानीको टुँडीखेलमा भएको भेलाप्रति व्यङ्ग्य गर्दै घमराज लुइटेलको ट्विट छ, बुद्ध नेपालमै जन्मिएका रहेछन्, अब भने ढुक्क भइयो, प्रमाणपत्रै आउने भएछ। प्रहरी खोजीमा रहेका नवराज सिलवाल संसद भवनमा पुगेको प्रसङ्गमा हिम विष्टको ट्विट छ, नेपालमा कानुन प्रमाण होइन, इसारामा चल्छ। वन्यजन्तु संरक्षणमा नेपालको उपलब्धिको प्रशंसा गर्दै नेपालका लागि अमेरिकी राजदूत अलाइना बी टेप्लिजको तस्बिरसहित ट्विट छ, बाघ, गैँडा र भालु लगायतका लोपोन्मुख वन्यजन्तुको संरक्षणमा नेपालले उल्लेखनीय सफलता हासिल गरेकोमा गर्व छ।
खेल समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। एक दिवसीय विश्वकप छनौट चरणका खेल भोलिदेखि सुरु हुँदै नेपाल भोलि नै घरेलु टोली जिम्बाब्वेसँग भिड्दै। विकास रनिङ सेलको उपाधि एपीएफले जित्यो, थ्री स्टार क्लब 1-0 गोलले पराजित। भारत बिहारमा सञ्चालित एक कम्पनी मार्फत 200 भन्दा बढी नेपाली ठगिए, जागिरको प्रलोभनमा प्रति व्यक्ति 2 लाख ठगी। र वैदेशिक रोजगारीमा व्यक्तिगत ठगी मौलायो, इजाजत नै नलिएका संस्था र व्यक्तिबाट रोजगारीमा जानेको संख्या बढ्दो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी एकदिवसीय विश्वकप छनौट खेल भोलिबाट जिम्बाब्वेमा सुरु हुँदैछ। नेपालले समूहको आफ्नो पहिलो खेलमा भोलि नै घरेलु टिमसँग प्रतिस्पर्धा गर्दैछ। क्विन्स स्पोर्ट्स क्लबमा हुने खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजेबाट सुरु हुनेछ। नेपालले पहिलो पटक एकदिवसीयमा टेस्ट मान्यता प्राप्त राष्ट्रसँग खेल्दैछ। यसअघि नेपालले सन् 2014 को 2020 विश्वकपमा टेस्ट खेल्ने राष्ट्र बङ्गलादेशसँग सामना गरेको थियो। अन्डर-19 स्तरमा भने नेपालले जिम्बाब्वेसँग खेलिसकेको छ। 2008 को अन्डर-19 विश्वकपमा नेपालले जिम्बाब्वेलाई 2 विकेटले पराजित गरेको थियो। त्यसबेला पनि नेपाली टिमको कप्तान पारस खड्का नै रहेका थिए। त्यति बेला नेपाल विरुद्ध खेलेका खेलाडी अहिले पनि जिम्बाब्वेको टोलीमा रहेका छन्। कप्तान पारसले आइसिसीसँगको अन्तर्वार्तामा नेपालको पहिलो लक्ष्य सुपर सिक्समा प्रवेश गर्नु रहेको बताएका छन्। त्यसपछि शीर्ष दुईका लागि प्रतिस्पर्धा गर्ने उनको भनाइ छ। पारसले उच्च स्तरको क्रिकेट खेल्दै विश्वलाई नेपाल उदाउँदो क्रिकेट राष्ट्र भएको सन्देश दिन चाहेको पनि उल्लेख गरेका छन्। नेपाल 10 टिम सहभागी राष्ट्रमध्ये सबैभन्दा धेरै युवा खेलाडी रहेको टोली हो। नेपाली खेलाडीको औसत उमेर 24 वर्षको रहेको छ। युवा खेलाडीको जोस र सिनियर खेलाडीको अनुभवले छनौट खेलमा नेपालको यात्रा अविस्मरणीय हुने पारसको विश्वास छ। इन्डियन प्रिमियर लिग र क्यारेबियन लिगमा छनौट भएका स्पिनर सन्दीप लामिछाने, करण केसी, आरिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी लगायतका युवा खेलाडीबाट नेपालले ठूलो आशा राखेको छ। सन्दीप प्रतियोगिताकै आकर्षणका रूपमा रहेका छन्। जिम्बाब्वे सन् 1983 यता लगातार एक दिवसीय विश्वकपमा छनौट हुँदै आएको छ। घरेलु टोली छनौट भएको साबिक विजेता पनि हो। समूह बीमा नेपाल र जिम्बाब्वेसँगै अफगानिस्तान, हङकङ र स्कटल्यान्ड रहेका छन्। समूह एमा West Indies, Ireland, Papua New Guinea, UAE र नेदरल्यान्ड छन्। दुई समूहबाट 3-3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्सको शीर्ष दुईमा रहने टिम सन् 2019मा इङ्ल्यान्डमा हुने विश्वकपका लागि छनौट हुनेछ। जिम्बाब्वे बाहेक नेपाल रहेको समूहमा अफगानिस्तान, स्कटल्यान्ड र हङकङ रहेका छन्। अब प्रस्तुत गर्दछौँ नेपालले समूह चरणमा खेल्ने अन्य टिमका बारेमा तयार पारेको रिपोर्ट।
स्कटल्यान्ड। नेपालले स्कटल्यान्डसँग फागुन 24 गते क्विन्स स्पोर्ट्स क्लबमा प्रतिस्पर्धा गर्दैछ। स्कटल्यान्ड नेपालका लागि नयाँ प्रतिद्वन्द्वी होइन। नेपालले यसअघि स्कटल्यान्डसँग 3 पटक प्रतिस्पर्धा गर्दा तीनै पटक हार बेहोरेको थियो। सन् 2014मा न्युजिल्यान्डमा भएको विश्वकप छनौटमा नेपालले पहिलो पटक स्कटल्यान्डको सामना गरेको थियो। समूह चरणमा भएको भेटमा स्कटल्यान्डले नेपाललाई 90 रनले पराजित गर्यो। यस्तै विश्व क्रिकेट लिग च्याम्पियनसिपमा भएका दुई खेलमा पनि नेपालले जित हात पार्न सकेन। यही च्याम्पियनसिपको उपविजेता बन्दै स्कटल्यान्ड छनौट खेलमा पुगेको हो। विश्वकप अघि भएको दुई वार्मअप म्याचमा स्कटल्यान्डले पपुवा न्युगिनीलाई 7 विकेटले पराजित गर्दा आयरल्यान्डसँग 2 विकेटको हार बेहोरेको थियो। स्कटल्यान्डसँग एक दिवसीय विश्वकप खेलेको अनुभव पनि छ। अहिलेसम्म स्कटल्यान्ड 1999, 2007 र 2015मा गरी 3 पटक विश्वकपका लागि छानिएको थियो। अफगानिस्तान। नेपालले अफगानिस्तानसँग फागुन 26 गते खेल्दैछ। नेपाल र अफगानिस्तान कुनै समय एक अर्काका चिर प्रतिद्वन्द्वी थिए, तर अहिले समय फेरिसकेको छ। नेपालभन्दा पछि 2004बाट मात्र अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको अफगानिस्तानसँग अहिले टेस्ट मान्यता प्राप्त छ। 2004मा मलेसियामा भएको एसिसी ट्रफीको प्लेट फाइनलमा अफगानिस्तानलाई पराजित गरे यता नेपालले 50 ओभरमा जित हात पारेको छैन। 2014को 2020 विश्वकपमा भने नेपालले अफगानिस्तानलाई पराजित गरेको थियो। नेपाल र अफगानिस्तान लिस्ट ए मान्यता प्राप्त खेलमा पहिलो पटक प्रतिस्पर्धा गर्दैछन्। विश्व क्रिकेटमा सशक्त रूपमा अघि बढिरहेको अफगानिस्तानले छनौट खेल अघि भएको वार्मअप म्याचमा उपाधि दावेदार वेस्ट इन्डिजमाथि जित हात पारेको थियो। त्यसअघि जिम्बाब्वे विरुद्धको 5 एकदिवसीय सिरिज 4-1ले आफ्नो पक्षमा पारेको थियो। अफगानिस्तान लगातार दोस्रो पटक विश्वकप पुग्ने लक्ष्यमा छ। हङकङ। समूहको आफ्नो अन्तिम खेलमा नेपालले हङकङसँग फागुन 28 गते खेल्नेछ। नेपालले पछिल्लो पटक हङकङसँग विश्व क्रिकेट लिग च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेको थियो। दुई खेलमा एक खेल हङकङले 83 रनले जित्यो भने अर्को एक खेल वर्षाका कारण हुन सकेन। छनौट खेल अघि पनि नेपाल र हङकङ बीच वार्मअप म्याच खेल्ने तालिका थियो, तर वर्षा भएपछि टस नै नभई रद्द गरियो। हङकङ पहिलो वार्मअप म्याचमा नेदरल्यान्डसँग हारेको थियो। हङकङमाथिको इतिहास भने नेपालकै पक्षमा छ। 2014को छनौट खेलमा सुपर सिक्समा पुगेपछि हङकङले एक दिवसीय मान्यता पाएको थियो, जुन यही छनौट खेलसम्म रहनेछ। हङकङ पनि पहिलो पटक विश्वकप पुग्ने लक्ष्यका साथ जिम्बाब्वे पुगेको हो। नेपाल डिभिजन 2बाट विश्वकपमा छनौटमा पुग्दा हङकङले विश्व क्रिकेट लिग च्याम्पियनसिपबाट आफ्नो यात्रा तय गरेको थियो।
एपीएफले थ्री स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विकास रनिङ सिल्डको उपाधि जितेको छ। एपीएफको जारी सिजनको यो पहिलो उपाधि हो। चितवन नारायणगढ स्थित क्याम्पाचौरमा आज भएको फाइनलमा एपीएफले खेलको चौथो मिनेटमा नै अग्रता लिएको थियो। उसका लागि बिकु लामाले गोल गरेका थिए। उनले श्याम नेपालीको क्रसमा गोल गर्न सफल भए, जुन गोल एपीएफको उपाधि खडेरी तोड्न पर्याप्त बन्यो। पहिलो हाफमा नै थ्री स्टार गोलका चार सुन्दर अवसर गुमाउँदा उपविजेतामा चित्त बुझाउन बाध्य भयो। 16औं मिनेटमा विष्णु गुरुङको प्रहार क्रसबारमा लाग्दा थ्री स्टार बराबरी गर्न चुक्यो। 18औं मिनेटमा निराजन खड्काको सशक्त प्रहार एपीएफका गोलकिपर अमित चौधरीले उत्कृष्ट बचाउ गर्दा 19औं मिनेटमा सुनिल बलले गरेको प्रहार पनि पोस्टको दिशा लिन सकेन। इन्जुरी समयमा पिटर सेगुनको प्रहारमा पनि गोलकिपर अमित बाधक बनेपछि थ्री स्टार अभागी साबित भयो। दोस्रो हाफ निकै प्रतिस्पर्धात्मक बनेको थियो, तर थ्री स्टारले गोल गर्न भने सकेन, जसका कारण मेघराज केसीको टोली मोफसलको उपाधिमाथि ह्याट्रिक गर्नबाट चुक्यो। एपीएफले यो सिजन फाइनल पुगेको पाँचौं प्रतियोगितामा आएर उपाधि जितेको हो। यो सिजन इटहरी र बुढासुपा गोल्ड कपको उपाधि जितेको थ्री स्टारले एपीएफको चुनौती भने पन्छ्याउन सकेन। यो सिजन एपीएफले थ्री स्टारलाई तेस्रो प्रयासमा पराजित गरेको हो। इटहरी र आहारा गोल्ड कपको क्वार्टर फाइनलमा बेहोरेको हारको पनि एपीएफले विकास रनिङ सिल्डको फाइनलमा बदला लिन सफल भएको छ। उपाधि विजेता एपीएफले 5 लाख र थ्री स्टारले 2,50,000 रुपियाँ पुरस्कार प्राप्त गरे। प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका एपीएफका रमेश दङ्गालले 50,000 रुपियाँ पुरस्कार पाए। फेयर प्ले टिमको अवार्ड जितेको एनएफसी नारायणगढले 25,000 रुपियाँ पुरस्कार पायो। महिलातर्फ एपीएफ र पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले काठमाडौँमा सम्पन्न एनबिए राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेका छन्। त्रिपुरेश्वरीस्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको फाइनलमा महिलातर्फ एपीएफ क्लबले चिर प्रतिद्वन्द्वी न्यू डायमन्ड एकाडेमीलाई 3-2 को सेटमा पराजित गर्यो। एपीएफले न्यू डायमन्डको 2 सेटको अग्रता उल्ट्याएको हो। पहिलो र दोस्रो सेट न्यू डायमन्डले सहज रूपमा 25-16 र 25-16 ले जितेको थियो, तर बाँकी सेटमा भने एपीएफ खेलमा फर्कदा न्यू डायमन्डले आफ्नो लयलाई निरन्तरता दिन सकेन। तेस्रो सेट एपीएफले 25-14, चौथो सेट 25-13 ले जितेको थियो। पाँचौं तथा निर्णायक सेट 25-9 ले आफ्नो पक्षमा पार्दै एपीएफले उपाधिमाथि कब्जा जमायो। पछिल्लो समय अधिकांश प्रतियोगिताको फाइनलमा एपीएफ र न्यू डायमन्ड बीच नै प्रतिस्पर्धा हुँदै आएको छ। यो सिजन यी दुई टिम 6वटा प्रतियोगिताको फाइनलमा भिडेका थिए, जसमा एपीएफले 5वटा फाइनल जित्दा न्यू डायमन्डले 1मा जित हात पारेको थियो। पुरुषतर्फ च्याम्पियन बन्ने क्रममा आर्मीले हेल्प नेपाललाई 3-0 को सोझो सेटमा हरायो। एपीएफले विदेशी खेलाडीसहित कोर्टमा उत्रिएको हेल्प नेपालमाथि 25-15, 25-21 र 25-14ले जित हात पार्यो। व्यक्तिगत विधामा महिलातर्फ उत्कृष्ट सर्भर न्यू डायमन्डकी कृपा अधिकारी, उत्कृष्ट ब्लकर पुलिसकी मनिषा चौधरी, एपीएफकी सरस्वती चौधरी उत्कृष्ट स्पाइकर, न्यू डायमन्डकी सलिना श्रेष्ठ उत्कृष्ट लिब्रो र एपीएफका ज्ञानेन्द्र विष्ट उत्कृष्ट प्रशिक्षक बने। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी न्यू डायमन्डकी प्रतिभा माली बने। पुरुषतर्फ उत्कृष्ट सर्भर एपीएफकी हिरा केसी भयो भने आर्मीका धनबहादुर भट्ट उत्कृष्ट सर्भर, आर्मीकै दुर्गा महतो उत्कृष्ट सेटर र ईश्वर थापा मगर उत्कृष्ट लिब्रो चुनिए। उत्कृष्ट ब्लकर भने हेल्प नेपालका प्रिन्स मलिक बने। उत्कृष्ट प्रशिक्षक आर्मीका कपिल किशोर श्रेष्ठ र मानबहादुर श्रेष्ठ सर्वोत्कृष्ट घोषित भए। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अर्को कार्यकाल दोहोर्याउन राष्ट्रपति भण्डारीको तीव्र लबिङ, झलनाथ खनाल र अमिक शेरचन पनि राष्ट्रपति बन्ने होडमा। विकास र समृद्धिमा केन्द्रित हुन सांसदलाई एमाले र माओवादी केन्द्रका शीर्ष नेताको निर्देशन, पार्टी एकता अन्तिम चरणमा पुगेको दावी। भारत बिहारमा सञ्चालित एक कम्पनी मार्फत 200 भन्दा बढी नेपाली ठगिए, जागिरको प्रलोभनमा प्रति व्यक्ति 2 लाख ठगी। र एकदिवसीय विश्वकप छनौट चरणका खेल भोलिदेखि सुरु हुँदै नेपाल भोलि नै घरेलु टोली जिम्बाब्वेसँग भिड्दै। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।